सुरमा गाउनु त आउँदैन, बेसुरमा गाउनु पनि आउँदैन, अलिअलि गफ लडाउन आउँछ बेला मौकामा। पहिले पहिले हामी गाउँमा धेरै देउसी खेल्दै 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 यत्रो भएको र सानोमा देउसी खेल्दाको एक दुईवटा महत्त्वपूर्ण किस्साहरू जुन जीवनमा मेट्दा पनि नमेटिने, रेट्दा पनि नरेटिने, हृदयमा मजाले बसेको एक दुईवटा घटनाहरू छ। हामी देउसी खेल्न जान्थ्यौँ, पाँच छजनाको टिम भयो भने एउटा घरमा गयो 50 रुपियाँ दिन्छ भन्थ्यो, अनि दुई टिम हुन्थ्यो क्या घरमा पुग्ने बेलामा, अनि अर्को टिम निस्किने बेलामा अर्को टिम प्रवेश गर्थ्यौँ भने त 20 रुपियाँ दिन्थ्यो, 10 रुपियाँ घाटा हुन्थ्यो। समूहमा नै एकता हुँदो रहेछ भन्ने हामीले त्यहाँ पनि पत्ता पायौँ। अनि जसले पनि भन्छ ए दिदी तिहार त पैसाको लागि हो र रमाइलोको लागि, सबैले रमाइलोको लागि भन्छ। अनि घोक्रो सुकी सुकी भट्ट्यायो, अन्तिममा 20 रुपियाँ दियो भने चाहिँ यत्तिकै जाने भन्दै कुदिहाल्थ्यौँ। अनि जहाँ चाहिँ 100 रुपियाँ थियो त्यहाँ चाहिँ घुमी घुमी नाचेको नाचेकै ए जानै धेर भयो भन्दा पनि फर्की फर्की नाच्थ्यौँ कि। अनि फेरि हामी गाउँमा ठट्टा गर्थ्यौँ, पैसाको लागि होइन, पैसाको लागि होइन भन्थ्यो। अन्तिममा पैसैमा ठुलो कुरा हुँदो रहेछ त्यो बालापनमा, त्यो बच्चापनमा। अनि भेटेको थिएँ, उहाँले यस्तै धेरै मलाई कहानीहरू घटनाहरू सुनाउनु भयो, म त भावुक भएँ, घरि खित्का छोडेर हाँसेँ पनि। मैले भने बज्यू तपाईँ त बुढी हुनुभएछ, अब त मर्ने बेला भएछ, कति वर्ष पुग्ने भयो कोकु भनेको,
म त नाति भर्खर 3 साले कति पुगे कति पुगे भन्नुभयो। बज्यू तपाईँले जिन्दगीमा धेरै प्रगति गर्नुभयो, के के गर्नुभयो बज्यू भनेको त उहाँलाई भन्नुभयो, नाति हामीले पहाड पखेरा पाखा बारीहरू छाड्दै छाड्दै सम्म पार्दै हामीले खेतहरू बिरायौँ, बारी बिरायौँ, सम्म बनायौँ, गोरु नहुँदाखेरि खोप्चाहरूमा खन्दै खन्दै हामीले मलजल गऱ्यौँ, गऱ्यौँ, हाम्रो त्यो चारजना छोरछोरी पनि जन्माएँ।